नमस्कार, म टेकनारायण भट्टराई। केपी शर्मा ओलीले रवि लामिछाने र रासोपालाई चाहिँदासम्म भाँडो बनाएर कसरी काँध हाल्नुभयो र नचाहिँदाको ठाँडो बनाएर अहिले कसरी हुत्याइदिनुभयो, दृश्य ताजा छ, वर्णनको कुनै खाँचो छ जस्तो लाग्दैन। हिजो रवि बचाउन लागेको र आज रवि फसाउन लागेको एकै व्यक्ति ओलीलाई छोटो अन्तरालमै परस्पर भिन्न आरोप सोझिएको छ। उसै प्रकार ओलीको न्यानो काख पाएका रवि अहिले उनै ओलीसँग तर्सनु पर्ने स्थितिमा छन्। बुढापाकाहरू भन्छन्, पहिले पहिले राजनीतिमा विधि पद्धति सिद्धान्तका आधारमा दोस्ती र दुश्मनी तय हुन्थ्यो, मित्रशक्ति र चिर प्रतिद्वन्द्वी भन्ने हुन्थ्यो। अहिले फगत सत्ता स्वार्थले राजनीतिको दिशा र दशा बिगारेको छ। दर्शकवृन्द, राजनीतिका नाटकबाजीमा गगन थापा, योगेश भट्टराईदेखि रवि लामिछानेसम्म हिरो बन्न खोज्दा खोज्दै जोकर बनिरहेका छन्। जोकर राजनीतिक नाट्य मञ्चका खलनायक सरी महानायक ओली देउवा प्रचण्डले गगन योगेश रवि पुस्तालाई सहायक भूमिकामै थेचारिन र आफ्नो औकातमा रहन बरोबर धक्का मुक्का खेलाइरहनु भएको छ। महानायकहरूले ओलीका काँधबाट पछारिएका रवि लामिछानेलाई सम्भावित ठुला हमला र आफ्नै कियाधराबाट बच्न हाल प्रचण्डकै काँध भए पनि सहारा गुजारा बनिरहेको छ। प्रचण्ड रवि अस्तिसम्म एकै सत्तामा रहँदा आपसमा गुणकारी हिङ नै बन्न नसके पनि, हिङ बन्न नसके पनि अहिले हिङ बाँधेको टालो नै सही प्रतिपक्षी कित्तामा प्रचण्ड रवि माओवादी रासोपा आपसमा काम आइरहनु भएको छ। दुखी दुखी मिल्नुपर्छ भन्ने स्थिति। ऊ बेला माधव नेपाललाई काँध हालेको बदला योगेश भट्टराईले ओलीबाट भुक्तान भर्न अझै बाँकी रहेको देखिन्छ। ओली मन्त्रीमण्डलमा योगेशको नाम चर्चामा त चढ्यो, तर योगेशले शपथका लागि साँचेको दौरा सुरुवाल काम आएन। योगेशले ओली अर्घेलाइका अझ कति पडावहरू पार गर्नुपर्ने हो र हिसाब फच्चे हुने हो, उहाँहरू नै जानकार हुनुहोला। दर्शकवृन्द, काङ्ग्रेस माओवादी सत्ता सहकार्य पुरा अवधि चल्छ। काङ्ग्रेस माओवादी सत्ता सहकार्य पुरा अवधि चल्छ, यो भत्किन्न। काङ्ग्रेसका महामन्त्री गगन थापाको यो दाबीले नराम्रो हावा खायो। हावा पनि यसरी खायो कि रातारात ओली र देउवाको गोप्य सहमतिका खबर एकातिर हेडलाइन बनिरहेका थिए, अर्कोतिर काङ्ग्रेस माओवादी सत्ता कुनै हालतमा नडगमगाउने गगन हुङ्कारका भिडियो भाइरल चलिरहेका थिए। सँगसँगै मध्यरातको ओली देउवा आर्जु उलटफेरले गगन कित्ता इन्तु न चिन्तु। समय बित्दै जाँदा गगन थापा अहिले कोमाबाट बिस्तारै निको बनेर बाहिर निस्कनु भएको छ। मध्यरातको अप्रत्याशित सत्ता पलटको लिखतले दिएको गहिरो सदमाबाट गगन थापा बिस्तारै बौरिनु भएको छ र अहिले उहाँको बोलीको लोली 360 को फुल एङ्गलमा बदलिएको छ गगनको बोली हो। हाल गगन थापाको नयाँ दाबी आरम्भ चरणमा छ कि काङ्ग्रेस एमाले यो सत्ता सहकार्य मजाले 3 वर्ष चल्छ। प्रचण्ड सत्ताको ठेकेदारीबाट अब ओली सत्ताको ठेकेदारीमा सभापति देउवाले महामन्त्री गगनलाई पेटी ठेक्का जिम्मा लगाउनु भएको छ। प्राप्त नयाँ ठेक्का सम्हाल्न गगन थापा साइटमा फिल्डमा खटिन सुरु। यो स्वाभाविक ठेक्का पद्धति सरी पार्टी पद्धति हो, मानिलिउँ यो स्वाभाविक पार्टी पद्धति हो, ज्यादा गिज्याउनु मनासिब छैन। तैपनि गाई जात्राको छेको पारेर मलाई भनेका होलान् भनी मजाकमा चाहिँ नलिनु होला महामन्त्रीज्यू। पार्टीमा आफ्नो बुता केही नचल्ने मामलामा समेत गगन विश्वप्रकाश शेखर लगायतले हौसिएर उरन्ठेउलो बनेर ठेक्का लिन ग्यारेन्टी बजार्न छाड्दा हुँदैन बुता नचल्ने ठाउँमा। गगन थापाको अलि अस्ति नवनियुक्त मन्त्रीहरूलाई सुझाव थियो, कम्तीमा केही अवधि नबोल्नुहोस्, चुपचाप काम गर्नुहोस्, सस्ता फतुरहरू नलगाउनुहोस्। गगन थापाको मन्त्रीहरूलाई सुझाव। स्वयं गगन थापालाई पनि यही सुझाव ट्याक्क क्लिक गरेर फरवार्ड गरिदिउँ कि आफ्नो बुता नचल्ने मामलामा कति मुख चलाउनुहुन्छ इतर काङ्ग्रेस महामन्त्रीज्यू।
जिउडाल हेर्दा यहाँको शारीरिक तौल त बढेकै देखिन्छ, घटेको कतै लाग्दैन। तर जसरी रवि लामिछानेको राजनीतिक तौल गिराउन यहाँको बुलन्द कसरत चल्यो, उसै गरी यहाँ स्वयंको पनि राजनीतिक तौल सर्लक्कै घटेको यत्र तत्र सर्वत्र महसुस छ है महामन्त्रीज्यू गगन थापाज्यू। दर्शक, अघिल्लो महिनासम्म प्रचण्ड सत्ताको ताबेदारी, तरफदारी, बचाउबाट एकाएक ओली सत्ताको जी हजुरीमा हालका दिन गगन थापा खटिनु भएको छ। सुरु भयो खटनपटन। बिचरा उहाँको के दोष? न उहाँको चाहना इच्छाले प्रचण्डसँग चुनावदेखि सत्ता खेलसम्म काङ्ग्रेस साझेदार बनेको हो, गगनको चाहनाले त होइन। न गगन चाहनाले नै एकाएक एमाले काङ्ग्रेस यो नयाँ दुर्लभ सत्ता खडा भएको हो। के भूमिका छ महामन्त्री अथवा इतर पक्षको? गगन बस एक पल्टुरामको भूमिकामा भन्दा माथि हुनुहुन्न। देउवा आर्जुले जता पल्टाइदिनुहुन्छ उतै पल्टने काङ्ग्रेसी पल्टनका एक निरीह सिपाहीलाई कहिले प्रचण्ड बोक्नुपर्ने दायित्व आइलाग्छ त कहिले ओलीको भरिया बनाइन्छ। बाहिर बाहिर क्रान्तिकारी, भित्रभित्रै निपट आज्ञाकारी बनेर गगन थापाले सभापति शेरबहादुर देउवासँग प्रशस्तै राजनीतिक म्याद गुजार्दै आउनुभएको छ। म्याद सभापति देउवा गगनहरूलाई चुनावदेखि सत्ता खालमा समेत म्यादी वर्दीमा खटाइरहनु भएको छ। सभापति देउवा गगन विश्वप्रकाशहरूलाई आफू खटिएको म्यादी भूमिका कति बेला बदलिने हो त्यसको म्याद गगन विश्वप्रकाशहरूलाई पत्तै चल्दैन। धेरै किस्सा कहानी चलिसके, तैपनि उहाँहरू कहिले प्रचण्ड सत्ताको म्याद ठोकुवा लगाउनुहुन्छ त कहिले ओली सत्ताको म्याद यतिसम्म भन्दै बजार्दै म्याद बजार्दै आफ्नो म्यादी भूमिकामा खरो पल्टिनु भएको छ। खरो पल्टिनु भन्छ नि, कहाँ कति बेला आफै उत्तानो पल्टिनु पर्ने हो थाहै छैन। तैपनि हालका दिनमा गगन थापाले देउवाकै अरन खटनमा एमाले काङ्ग्रेस सत्ता साझेदारीको पुरापुर 3 वर्षे म्याद गुज्रने ठोकुवा लगाइरहनु भएको छ गगन थापा। दर्शकवृन्द, काङ्ग्रेस एमाले सत्ता सहकार्यले यी दुई ठुला दलका शीर्ष नेतादेखि कार्यकर्ता तहसम्मको हित चित्त चोचो मोचो एकाकार गरिदिएको छ। हालका दिनमा पछिल्ला दिन काङ्ग्रेस एमाले भाइ भाइ, काङ्ग्रेस एमाले भाइ भाइ, जेन्डर ब्यालेन्स पनि ख्याल गर्नु पर्यो। काङ्ग्रेस एमाले दिदीबहिनी। दर्शकवृन्द, राजनीतिक कित्ताकाटले काङ्ग्रेस एमालेको विगत कुकुर बिरालो सरह छ, थाहै छ, यसमा ज्यादा व्याख्या गर्नै परेन। यो ठुलो दलीय जनसङ्ख्याले पार्टी मातहतको, यी दुई ठुला पार्टी मातहतको जुन दलीय जनसङ्ख्या छ त्यो जनसङ्ख्याले आफ्नो सामूहिक सगोल विवेक लगेर मध्यरातको अपारदर्शी साँठगाँठलाई आँखा चिम्लिएर भस्म पार्न मिल्ने हो। त्यो सामूहिक विवेक, दलीय विवेक भस्म पार्न हो भने दलीय कट्टरता, विवेकको बन्दकी मुबारक। देश, लोकतन्त्र, पार्टी पद्धति, बृहत जनहितलाई केन्द्रमा राख्ने या प्रमाणित नालायकहरूका है हुकुमी शैलीकै सतिजाने ऐतिहासिक विरासत बोकेका यी दुई दलका नेता कार्यकर्ताले यति चाहिँ हेक्कामा पक्कै राख्नुहुनेछ भन्ने व्यापक विश्वास छ कि विवेकको सगोल सामूहिक भस्मीकरण गर्ने या यसलाई जोगाइराख्ने। नेताको अन्धभक्तिमा भन्दा सचेत खबरदारीमै देश र जनहितलाई टेवा मिल्ने हो। हाम्रो जस्तो भ्रष्ट राजनीति र निकम्मा नेतागिरी चलिआएको देशमा त झन जनपहरेदारी अझ बढी अनिवार्य आवश्यकता बनेको छ। दर्शक नेताहरूले न्यूनतम राजनीतिक मर्यादा र शिष्टाचार समेतको धज्जी उडाएका छन्। धज्जी। केपी शर्मा ओलीज्यूको स्वभाव नै यस्तो विकसित बनेर बन्यो स्वभाव कि अरूलाई शिष्टाचार र मर्यादाको लामो व्याख्यान उहाँ सुनाउने, आफैले क्षुद्र वचन व्यवहारका निकृष्ट श्रृङ्खलाहरू चलाउने क्षुद्रताको हद पारमा ओलीका बराबरीमा अलिक कमै मान्छे छन्। ओली मन पराउनेहरूलाई उहाँका आनीबानी आँखा चिम्लेरै पनि मनपर्छ।
ठुला ऐतिहासिक पार्टीका सभापति देउवाले देश र जनता जाउन् भाँडमा, सत्ताको स्वाद कसै गरी सातौं पल्ट पनि सकेसम्म चाखौँ, सत्ता स्वाद चाखी छाडौँ भनेर निर्लज्ज उत्रिएको पनि काङ्ग्रेसीजनलाई प्रीतिकर लाग्छ आफ्ना सभापतिको। सत्तामा लामो रजगज चलाएका देउवा ओली प्रचण्डले देशलाई विश्वकै कंगाल मध्येमा धकेलिरहेको जान्दा जान्दै पनि खबरदारी नगरी रखबारी र अन्ध समर्थन गर्ने, बचाउ गर्ने कसम नै खानेहरूमध्येको यदि तपाईँहरू पनि हुनुहुन्छ भने हामीले यो सब बोल्नु र तपाईँहरूले यो सब सुन्नु नै बेकार छ। म आफूलाई बेकारी मान्न तयार छु, यहाँहरूको पनि आफ्नै मर्जी भो। दर्शकवृन्द, काङ्ग्रेसी गगन कित्ताको चर्चा त अलिकति गरियो, अर्कोतर्फ उसै प्रकार एमालेका सूर्य थापा, महेश बस्नेत हुँदै रघुजी मैनाली, प्रदीप गेवालीसम्मले देउवा आर्जुको गुणगान गाउनु पर्ने दिन आएको छ। एमालेका लागि देउवा पूजनीय, काङ्ग्रेसका लागि ओली पूजनीय। सत्ता राजनीतिमा जसो जसो नेता उसै उसै स्वाहा हुने छुट पार्टी पङ्क्तिलाई छँदैछ। अझ कति स्वाहा हुन मन छ, बाँकी छ, हुँदा हुन्छ, कति बाँकी छ अझै स्वाहा हुन, भइहाले भो। हामी नाथेका बहकामा नआउन सादर आग्रह छ। संविधान र संसदमाथि कु गरेको, लोकतन्त्रको गला घोटेको आरोप ओलीमाथि कसले लगायो? काङ्ग्रेसका देउवादेखि गगनसम्मले नै त हो। ओलीलाई तानाशाही सर्वसत्तावादी भनेको कसले? अनि बीपी कोइराला यदि अहिले पनि हुन्थे भने काङ्ग्रेस छाडेर एमालेमा प्रवेश गर्थे भनेर हालको देउवा काङ्ग्रेसलाई आदर्श च्युत घटिया काङ्ग्रेस करार गरेको एमाले अध्यक्ष ओलीले नै होइन। आपसी सत्ता मिल्यो त सब थोक मिल्यो, सत्ता मिलेन त सब थोक बिग्रने यो स्तरीय राजनीति हो या घटिया नेतागिरी हो? बीचमा प्वाक्कै यही हो भन्ने हाम्रो के हैसियत? बुद्धि त यहाँहरूकै छँदैछ। प्रचण्डको सङ्गतले ओलीजी पनि बन्दुकको बोली बोल्न थाल्नुभयो, अलि हिंसक हुनुभयो, अलि बलमिच्याइमा लाग्नुभयो। देउवा प्रतिपक्षमा हुँदा अलि अस्ति भन्ने हुनुहुन्थ्यो ओलीलाई कि प्रचण्ड सङ्गतले ओली खतम। बुढो भएर पात झरेको काङ्ग्रेस भन्नुहुन्थ्यो सत्ता यात्री बन्नु अघि ओली काङ्ग्रेसलाई, देउवाहरूलाई। देउवालाई ओली फुल झैँ कोमल लागिरहेको छ अहिले। ओलीलाई देउवा काङ्ग्रेसको रुख नै शीतल छहारी, काङ्ग्रेसी रुख ओलीका लागि शीतल छहारी। सूर्य वाहकहरू रुखको छहारीमा, रुख वाहकवालाहरू सूर्यको न्यानोमा। नेपाल देशका ऐतिहासिक एवं चिर परिचित र चिर प्रतिद्वन्द्वी यी दुई राजनीतिक चिन्ह रुखछाप र सूर्यछापको यो नयाँ अध्याय कति चल्ने हो, आगामी दिशा कसरी कोरिने हो, यो अलि बडा विचित्र लाग्दो यो नयाँ अध्याय नेपाली राजनीतिमा देखा परेको छ। हदै भए यो 3 वर्षे सत्ता खेलाले दशकौँदेखिको आधुनिक नेपाली राजनीतिक विकासक्रमको कोर्स बुकमा कस्ता पानाहरू थप्ला। हदै भए 3 वर्षे म्यादको न हो यो सत्ता गठबन्धन। यो एउटा विचारणीय मामला छ कि आगामी राजनीतिक कोर्स बुक यो आधुनिक नेपाली राजनीतिमा यो सिलसिलाले के विकासक्रम थप्ला। चर्चा यसमा थपौँला, विश्रामपछि आउँला। पुनः स्वागत छ दर्शकवृन्द। एकअर्कालाई काण्डकारी भनेर सराप्नेहरू अहिले एकै कित्ताका सत्ताधारीमा बदलिएका छन्। काण्डकारी, सत्ताधारी, दुईतर्फी काण्डहरू हालका लागि सर्लक्कै कार्पेट मुनि। आउँदा दिनमा पनि कसैले कार्पेट उठाएर काण्डहरू छताछुल्ल नपारुन् भनेर पछिसम्मलाई सोचेर कानुनमै काण्ड दबाउन 5 वर्षे हदम्याद ल्याउँदै हुनुहुन्छ केपी शर्मा ओली। महत्त्वपूर्ण छ यो। ओली बडा भ्रष्टाचार विरोधी कुराहरू पनि बजाइरहनु भएको छ मुखले, भित्रभित्रै कानुनी बन्दोबस्त यस्तो गर्दै हुनुहुन्छ जुन निकै डरलाग्दो छ।
भ्रष्टहरूलाई बचाउने, आफू पनि बच्ने। भ्रष्टाचारीलाई जोगाउनकै लागि 5 वर्ष म्याद पुगेपछि काण्डकारी भ्रष्टाचारी उपर मुद्दा चलाउन त के, उसलाई छुन समेत नमिल्ने, अनुसन्धान दाग नै नपाइने कानुनी बन्दोबस्तको ऐन नियम यसअघि ओली प्रधानमन्त्री रहेकै बेला राष्ट्रिय सभाबाट पास गराइसक्नु भएको छ। ओलीले त्यो बेला चल्थ्यो, माओवादी सहित एमालेको बहुमतको स्थिति थियो, राष्ट्रिय सभाबाट निप्टारा लागिसकेको छ। ओली सत्तामा हुँदा 5 वर्ष यो भ्रष्टाचारी बचाउने हद म्याद ओली पहलमा, अनि त्यसपछि बिचमा गडबड भयो। हाल फेरि ओली सत्तामा आउनुभएको छ। उहाँको थाँती रहेको मनसुवा, त्यो भ्रष्ट मनसुवा अहिले अघि बढेर संसदीय समिति हुँदै प्रतिनिधि सभाबाट पारित गराउने तयारी चलिरहेको छ। नजर अब काङ्ग्रेस कित्तातर्फ, त्यसमा पनि गगन थापा विश्वप्रकाशहरूमाथि गढेको छ कि हिजो ओलीसँग नमिल्दासम्म, सत्तामा ननारिँदासम्म चर्को विरोध जनाएको यो भ्रष्ट जोगाउने 5 वर्ष हद म्याद उपर अब के हुन्छ? बोली त अलिकति लुल खसिसकेको देखिँदैछ। हुन त गगनहरूको काङ्ग्रेसमा चल्ने अरू केही होइन, थुतुनो मात्रै त हो। त्यही थुतुनो पनि उहाँले बन्द पो गर्नुहुने हो कि अब हेर्नु छ, शङ्का त्यसमा छ। यो 5 वर्षे भ्रष्ट बचाउ हद म्याद ओलीजीले जुन मनसुबाले अगाडि सार्दै हुनुहुन्छ यो निकै घातक छ। तैपनि दलीय दृष्टिकोणले आफ्ना नेताले गरेको राम्रै मान्न पनि पाइयो। दर्शकवृन्द, दुई मध्ये कोही एक फेल भएमा संसदका यी दुई ठुला र पुराना दल काङ्ग्रेस एमालेको औचित्य अझ धरापमा पर्नेछ। त्यसो भएर यो गठबन्धनका नकारात्मक पाटोमा मात्रै पनि नजाउँ, यसका सम्भावना पनि रहेका छन्। सकारात्मक पाटो यदि सकारात्मक दृष्टिले जाने हो भने यो सहकार्यमा अब ब्याक गियरको विकल्प छैन भन्ने दुवैले बुझेर त्यो दबाब महसुस गरेर त्यो जिम्मेवारी दायित्व बोध गरेर अघि बढ्दा केही लाभ होला। सम्भवतः सोही कारणले अलिकति रियलाइजेसन बोध भएर पनि होला प्रधानमन्त्री रहेका ओलीमा विगतमा जस्तो सत्ता उन्माद अलि देखिसकेको छैन। देउवा पनि तुलनात्मक रूपमा ज्यादै लचिलो हिसाबले अहिले प्रकट भइरहेको स्थिति देखिन्छ। तर भित्री मकसदहरू खुल्न बाँकी छ। ओली-देउवा सत्ता र शक्तिको आडमा उद्दण्ड बनिसकेको मान्न मिलिहाल्दैन अहिलेका लागि। तर दुई दलीय सर्वसत्तावाद भनेर प्रचण्डहरू त अत्तालिरहनु भएको छ। साना दलहरूलाई समेत यथोचित सम्मान र अस्तित्व स्वीकारोक्तिको भाव ओली-देउवाको हालसम्म देखिएकै छ। तर मान्छेहरू शङ्का भने गरिरहेका छन्। पुराना र शीर्ष नेताद्वय काङ्ग्रेस र एमालेका शीर्ष नेता पार्टी प्रमुखहरूबाट यो परिपक्वता अब व्यवहारमै उत्रिएको हेर्नु छ। संविधान संशोधनका लागि काङ्ग्रेस एमाले रहस्यमयी ढङ्गले मिलेको जुन त्रास माओवादी पङ्क्तिमा र अन्य केही नयाँ दलहरूमा समेत देखिएको छ, त्यसको पनि स्पष्ट सम्बोधन ओली-देउवाले संसदमै उभिएर मुखले त गरिसक्नु भएको छ। त्यस्तो होइन है, हामी धेरै त्यो प्रकार अलि असहिष्णु बन्नेवाला छैनौँ भनेर अब व्यवहार त्यो अनुकूल हुने अपेक्षा राखौँ। बहुमतका बलमा संविधान संशोधन नहुने भन्दै सरकार साना दलहरूप्रति विभेदकारी नहुने स्पष्ट सन्देश काङ्ग्रेस एमालेको मुखले त छ। यसलाई व्यवहारमा उतार्न सफल भएछन् भने ओली-देउवा पक्कै मुलुकप्रति जिम्मेवार बनेको यस अर्थमा ठहर्नेछ। ओली देउवाको वर्तमान मनोदशा प्रतिस्पर्धामा भन्दा पनि जिम्मेवारी निर्वाहमा ज्यादा केन्द्रित भए जस्तो भान परोस् जनजनमा, तर व्यवहारमा त्यो उत्रिएर मात्रै त्यो महसुस हुने हो। दुई ठुला दलको प्रारम्भिक कार्य सम्पादन नतिजा खास प्रभावकारी देखिसकेको छैन। प्रारम्भिक सत्ता गठनको 1.5 महिना पुग्नै लाग्दा सरकारको न्यूनतम साझा कार्यक्रमसम्म जारी हुन नसक्नुले आशा लाग्दो सङ्केत दिएको छैन। केही गरौँ भन्ने हुटहुटी अलिकति त्यसका लागि मिहिन गृह कार्य त्यो देखिएको छैन। मुलुकले नयाँ माइलेज सहितको नयाँ गाडी खोजिसक्यो, विगतका चुनावले त्यो देखाइसकेको छ। भलै त्यहाँबाट पनि धोकाधडीको अलिकति शङ्का झन् बढेको छ। यो कुरा एमाले काङ्ग्रेसले जति छिटो बुझ्छन्, बुझ्न सक्छन्, त्यति नै रफ्तारमा मुलुकहरूमा प्रति यी दुई दल अझ बढी काम आउनेछन्। शीर्ष दुईको हित चित्त मिल्दा प्रचण्ड माधवको मनोदशा भने अस्थिर देखिएको छ। देउवा ओली जसरी मिलिरहेका छन्, अर्कोतर्फ माधव प्रचण्डमा यसको त्रास छ। ओली देउवा सहकारले भतभती पोलेको प्रचण्ड माधवको आत्मशान्तिको उपायको खोजी अहिले जारी छ। घर भणुवा छिमेकीले कुरा काट्दै घर झगडाको बिउ रोपे जस्तो प्रचण्ड माधव अहिले देउवासँग ओलीको बेइमानी खोतल्दै देउवाको कान भर्न लागि परेका छन्। माधवले केही दिन अघि संसदको रोस्टममै उभिएर भने, देउवाजी तपाईँ त सोझो हुनुहुन्छ, ओलीले तपाईँलाई फस्ल्याङ फुस्लुङ पारेर सकाउँछन् है, विचार गर्नुहोस् देउवाजी, माधवको भनाइ। प्रचण्डलाई जस्तै ओलीले पछाडिबाट तपाईँलाई पनि छुरा रोप्लान् है देउवाजी, सचेत रहनुहोस्। पछिल्लो समय विभिन्न राजनीतिक मञ्चहरूमा समेत माधव नेपालको यस्तै सचेतनामूलक देउवा लक्षित भाषणहरू सुन्नमा आइरहेका छन्। माओवादी अध्यक्ष प्रचण्ड पनि ओली देउवा सहकार्यको आयु धेरै नभएको भन्दै नेता कार्यकर्ताहरूको कान फुक्दै आत्मविश्वास भर्नमा भौतारिरहनु भएको छ। त्यसो त सरकारको गठन प्रक्रिया नै गलत रहेको भन्दै सर्वोच्चको बलमा, अदालती बलमा यो सरकारको जग भत्काइदिने प्रपञ्च माओवादीले नरचेको पनि होइन। त्यसमा विफल भएपछि माओवादीले सरकार ढाल्ने अरू प्रयत्न के के हुन सक्छन्? प्रचण्ड माओवादी त्यसमै अहिले गोता खाइरहेको छ। पार्टी बैठक गरेर अब उपाय के त? कतै कतै सडक सङ्घर्षका कुराहरू उछालिएका छन् अनि कतै कतै अब जनतामा जाने जागरण अभियान प्रकारको। माओवादी अध्यक्ष प्रचण्डले माधव नेपाल र विप्लवसँग पार्टी एकता गरेर आफ्नो आकार वृद्धिको दाउ रच्दै हुनुहुन्छ। प्रचण्ड नेकपा यसका अध्यक्ष माधव नेपाललाई त प्रचण्डले चारो समेत नयाँ चारो, यस्तो चारो त सुनिरहेकै हो, नयाँ चारो फ्याँकिसक्नु भएको छ कि माधवजी पार्टी एकता गरौँ, तपाईँलाई प्रधानमन्त्री बनाइदिने जिम्मा मेरो, आफ्नै जिम्मा अब कसले लिने हो माओवादीको, त्यो भर छैन। प्रचण्ड भन्दै हुनुहुन्छ माधवलाई प्रधानमन्त्री बनाउने जिम्मा मेरो। अचम्म लाग्दो कुरा के छ भने 166 सिटको बलमा सत्ता निर्माण गरेका काङ्ग्रेस एमालेलाई ढलाएर जम्मा 42 सिटको आडमा माओवादी र माधव नेपाल मिल्दा त्यसको आडमा सत्ता उलटफेर गरिदिन्छु भन्ने साहस प्रचण्डलाई अझै मिलिरहेको छ। यो साहसको स्रोत बुझिन सक्नुहुन्छ। प्रचण्डलाई अझै पनि म नै किङ मेकर हुँ, राजा बनाउने प्रधानमन्त्री बनाउने त अझै पनि मसँगै ताकत छ भन्ने लागिरहेको छ प्रचण्डलाई। किङ मेकर जो सुकै बनुन्, किङ मेकर हाम्रो काम बस त्यो बनेर आउने किङ राजा प्रधानमन्त्रीको काँध हाल्ने, बस काँध हाल्ने न हो। उहाँको पक्षमा, नयाँ सत्ताको पक्षमा अथवा प्रतिपक्षमा रहे प्रतिपक्षी कित्तामा, कित्ता जता हुन्छ त्यतैतर्फ घोक्रो फुलाउने न हो हाम्रो भूमिका। हामी तयार छौँ महाराज शैलीमा गगन विश्वप्रकाश योगेश लगायतको पुस्ता नाच जमुरा नाच भन्दै आफैलाई नचाइरहनु भएको छ। आफ्नो केही चल्ने स्थिति अडान त्यो देखिँदैन। यो नाच्ने र नचाउने खेलामा पार्टी पङ्क्ति जति भुत्ते हुँदै जान्छ नि, जति भुत्ते हुँदै जान्छ नेतागिरी उत्तिकै फस्टाउनेछ र अझ धारदार बनेर यो नेतागिरीले देशलाई झन्भन्दा झन् तन्नम बनाउन लाग्नेछ। नेताहरूलाई यो हौसला मिल्नेछ, नेताहरू हौसनु हुनेछ। आदरणीय नेतागणकाहरूका प्रति आजलाई यतिमै। अब समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि नै भनेका थिए, आफूमाथि लागेको आरोप पुष्टि भए म राजनीति छाडिदिन्छु। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री कायम हुँदै गर्दा नै रविले आफूमाथि नियोजित तवरले सहकारी प्रकरणमा मुछेको दावी गर्ने गरेका थिए। मुख्यत एमाले सहित रासोपा र माओवादी केन्द्रको गठबन्धन सरकार रहँदैखेरि रविले सहकारी ठगी प्रकरणको चर्को विरोध खेपे। प्रतिपक्ष दल काङ्ग्रेसकै पेलानमा परेका रविले उक्त समय आफू विरुद्धको आरोप पुष्टि भए राजनीति नै छाड्ने अभिव्यक्ति दिएका थिए।
किन समितिको लागि म राजनीति छोड्न तयार छु? तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो। मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भयो नि त, होइन? ठुलो भोज लगाए भइहाल्यो।
तत्कालीन सरकार र गठबन्धनले रविको बचाउका लागि धेरै प्रयास गरेको थियो, तर प्रतिपक्षी दल र नेपाली काङ्ग्रेसले बारम्बार आरोप र संसद अवरोध नै गरेर आन्दोलन गरेपछि सरकार र रविमाथि ठुलै दबाव पर्न गयो। त्यसपछि नै रविले आरोप पुष्टि भए राजनीति छाड्ने संकल्प गरेका हुन्। रविको यो संकल्प अघि काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलन गरेको प्रमाण प्रशस्त रहेको दावी संसदबाटै गरेका थिए। तर यसको प्रति जवाफमा रविले आफूमाथिको आरोप पुष्टि नगरे गगनले नै राजनीति छाड्नुपर्ने शर्त पनि तेर्स्याएका थिए, जसमा आरोप पुष्टि नभए राजनीति छोड्नुपर्ने रविले राखेको शर्तमा गगन पनि सहमत थिए।
पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ? छाडिदिन्छु।
सत्ता पक्ष र प्रतिपक्ष बीचको रस्साकसी बीच गत जेठ 5 गते सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन विशेष समिति गठन गर्ने सहमति भएको थियो। यो सहमतिले हाल सहकारी ठगी प्रकरणमाथि छानबिन गरिरहेको छ, जसमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि अनुसन्धान हुने भएको छ। समितिले रासोपा सभापति समेत रहेका रवि लामिछानेलाई यही भदौ 7 गते बयान लिने तयारी गरेको छ।
सोधपुछको निम्ति बोलाउने हामीले पहिल्यै कार्यविधिमा उल्लेख गरेका छौँ। रवि लामिछानेजी पहिले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। त्यस हिसाबले हाम्रो सूचीमा उहाँ हुनुहुन्छ।
खास गरी गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक रहेका रविले उक्त कम्पनी मार्फत नै सहकारीको करोडौं रकम अपचलन गरेको आरोप खेपिरहेका छन्। जीबी राईसँग मिलेर सूर्य दर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका सहकारीबाट हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा प्रयोग गरेर अनियमितता गरेको आरोप छ। काङ्ग्रेस महामन्त्री गगन थापाले जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान अभियोजन गर्दा दर्ता भएका प्रतिवेदनहरू, सीआईबीले गरेको अनुसन्धान, पोखरा महानगरपालिकाले तयार पारेको प्रतिवेदन, कम्पनी रजिस्ट्रार कार्यालयले सम्पत्ति शुद्धिकरण र नेपाल प्रहरीलाई बुझाएको हस्ताक्षर तथा ल्याप्सी नै रविले सहकारीबाट अपचलन गरेको प्रमाण भएको दावी गरेका थिए। यही बीचमा रविको नाममा झण्डै 2 करोड रकम ट्रान्सफर भएको बैंक स्टेटमेन्ट पनि सार्वजनिक भएको थियो, तर रविले भने उक्त प्रमाणहरू किर्ते भएको भन्दै आरोप अस्वीकार गर्दै आएका छन्। त्यस्तै रविमाथि लागेको सहकारी ठगी प्रकरणको उजुरीमाथि अनुसन्धान गर्दा कुनै प्रमाण नभेटिएको प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले समेत प्रष्टीकरण दिइसकेका छन्। तर सत्ताको आडमा प्रहरी संगठन र महान्यायाधिवक्ता कार्यालयकै दुरुपयोग गरेर रविलाई जोगाउन खोजेको भन्दै तत्कालीन सरकारको आलोचना भयो। यो प्रकरणको मुख्य जड रवि लामिछानेकै पूर्व व्यावसायिक पार्टनर जीबी राई हुन्, तर जीबी हालसम्म पक्राउ पर्न सकेका छैनन्। जीबी पक्राउ नपर्दा लम्बिएको सहकारी पीडितको समस्या समाधान गर्न सरकार आफै लागि परेको छ। यसै क्रममा संसदीय छानबिन विशेष समितिले कारागारमा रहेका तथा बाहिरै रहेका झण्डै 2 दर्जन आरोपीहरूसँग बयान लिइसकेको छ। रासोपाकै सहमहामन्त्री विपिन आचार्यलाई पनि समितिले आइतबार बयान लिएको थियो। यस्तै रासोपा सभापति रविमाथि पनि भदौ 7 गते बयान लिने समितिको कार्यसूची रहेको छ। सत्तामा रहँदा विभिन्न संयन्त्र प्रयोग गरेर रविले आफूलाई क्लिन चिट दिन खोजेका थिए, तर अहिले रवि सत्ता बाहिर छन्। त्यस्तै समितिको सभापति र रविमाथि हर हालत अनुसन्धान गरिनुपर्ने आवाज उठाउने काङ्ग्रेस सत्ता पक्षमा छ। यो अवस्थामा सहकारी ठगी प्रकरणको प्रतिवेदन कस्तो आउला भन्ने विषयको मात्रै सवाल छैन। दुई जुझारू नेता रवि र गगनले ठगी प्रमाणित भए वा नभएको अवस्थामा एक अर्कामा राजनीति छाड्न गरेको संकल्पको पनि ठूलो सवाल छ।